नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। स्वागत छ तपाईँलाई मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्टमा। र हामीलाई तपाईँले हेर्न सक्नुहुन्छ एभ्री डे बिहान 9 बजीदेखि 10 बजीको बिचमा, फ्राइडे बाहेक। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे हामी बिहान 9 बजीदेखि 10 बजीको बिचमा आउँछौँ र उपस्थित हुन्छौँ। तपाईँको भूत वर्तमान भविष्यको बारेमा, तपाईँको लाइफको बारेमा ज्योतिषशास्त्रको हेल्प अनि सपोर्टबाट तपाईँलाई काउन्सिलिङ गर्ने काम हामी जारी गर्ने रहन्छौँ। तपाईँले हामीलाई युट्युबमा लाइभ स्ट्रिमिङ पनि हेरिराख्नु भएको छ, आफ्नो घरमा टेलिभिजनमा हेरिराख्नु भएको छ र तपाईँले हामीलाई हाम्रो फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ। हरिहर अधिकारी फेसबुक पेजमा जानुहोस् र त्यहाँबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई प्रोभाइड गर्ने रहेका हुन्छौँ, 01 51 92 015 र 01 51 92 016। यो दुईवटा नम्बरमा सम्पर्क गरेर आफ्नो बारेमा के के चिज तपाईँलाई जान्नुपर्ने छ सम्पूर्ण चिजहरू तपाईँले जान्न सक्नुहुन्छ। तपाईँको भविष्यलाई स्ट्रङ, तपाईँको भविष्यलाई राम्रो बलियो बनाउनको लागि हामी कोसिस र प्रयास गरिरहेका छौँ। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्कविज्ञान, फेस रिडिङसँग रिलेटेड भएर थुप्रै खालको कुराकानीहरू, थुप्रै खालको इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ टिप्सहरू तपाईँलाई प्रोभाइड गर्ने रहन्छौँ र हामीसँग कनेक्टेड भइराख्नुहोस्, हामीलाई कल गर्दै गर्नुहोस् र तपाईँले हामीलाई फेसबुकमा कमेन्ट्सहरू पनि गर्न सक्नुहुन्छ। ती फेसबुकमा गर्नुभएको कमेन्ट्सहरू पनि म तपाईँको लिन्छु नै, तर सम्पूर्ण कमेन्ट्सहरू हामी एकैचोटि लिन सक्दैनौँ। कमेन्ट्सहरू म तपाईँको नर्मल्ली लिन्छु नै। र त्यसै गरी तपाईँले हामीसँग यदि कुनै पर्सनल खालको अपोइन्टमेन्ट्सहरू लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको सेड्युल पनि हामी तपाईँलाई प्रोभाइड गरिरहेका छौँ र पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्नुको लागि टाइम पनि प्रोभाइड गरिरहेका छौँ र ती नम्बर्सहरूमा तपाईँले कन्ट्याक्ट गरेर हामीसँग पर्सनल अपोइन्टमेन्टहरू पनि म्यानेज गर्न सक्नुहुन्छ नै। अल्ल भने म कोही कलतर्फ जान चाहन्छु। टेलिफोन लाइनमा कोही कनेक्टेड हुनुहुन्छ हामीसँग, स्वागत गरौँ। सँगसँगै तपाईँको सम्पूर्ण एसएमएसतर्फ पनि हामी जाने नै छौँ। फेसबुकमा पनि हामी जुन लाइभ गरिरहेका छौँ त्यो लाइभमा तपाईँहरूले गर्नुभएको कमेन्टहरू पनि हामी रिड गर्नेछौँ। आफ्नो क्वेसन के छ त्यो क्वेसन तपाईँले राख्नुहोला र मेन जे चिजमा फोकस छ त्यो चिज तपाईँले सोध्नुहोला। प्लिज कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म हेटौडाबाट सीता शर्मा।
सीताजी सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै। हजुर
कसको बारेमा जान्न चाहनुहुन्छ? म ठिक छु, एकदम धेरै ठिक छौँ हामी।
ए म आफ्नै बारेमा हो।
हजुर, जन्ममिति बताइदिनुहोस् प्लिज।
2051 साल जेठ 26 गते।
हजुर, 26 गते जेठ महिना 2051 साल, टाइम बताइदिनुहोस् प्लिज।
हजुर हजुर बेलुका 3:30, बिहान 3:30 बजे।
बिहानको 3 बजेर 30 मिनटमा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर वीरगन्ज।
वीरगन्जमा। तपाईँको राशि वृष राशि हो?
हजुर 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 हो।
हजुर, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
एक्चुअली मेरो श्रीमान अहिले बाहिर हुनुहुन्छ, जापानमा हुनुहुन्छ होइन।
हजुर।
अनि ऊ डिपेन्डेन्टको लागि प्रोसेस गरेको थिएँ मैले, स्टुडेन्टको लागि धेरै ट्राई गरेँ तर सक्सेस भएन। अहिले चाहिँ डिपेन्डेन्टको लागि प्रोसेस गरेको छु, के कस्तो छ पोसिबिलिटी। अनि त्यही फ्यामिली रिलेसन पनि खासै राम्रो छैन, अनि सम्पत्ति के अरे पैसा कमाइन्छ तर जोगाउन सकिँदैन। अनि त्यही के कस्तो छ सिचुएसन, कहिले राम्रो होला, सम्पत्ति कहिले जोड्न सकिएला, विदेश स्पेसली चाहिँ विदेश कहिले जान सकिएला, त्यसको बारेमा भनिदिनु होला।
ओके, र कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call.
हजुर हजुर हस्, thank you.
You are welcome. राशि तपाईँको वृष हो, राशि स्वामी शुक्र ग्रह, नक्षत्र रोहिणी नक्षत्रमा तपाईँको जन्म भएको छ, नक्षत्र स्वामी चन्द्रमा ग्रह र मेष तपाईँको लग्न हो। मेष राशि तपाईँको लागि राम्रो हुन्छ। कुनै काम गर्दा मेष राशि भएका मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, तपाईँको लागि पोजिटिभ छ। केतु र मङ्गल शिरमा गएर बसिरहेको छ। टाउको स्थानमा, शिरको स्थानमा जब केतु र मङ्गल दुईवटा ग्रहसँगै गएर बस्छ, यसले गर्दाखेरि विभिन्न खालको कन्फ्युजन्सहरू, फ्यामिलीभित्र विभिन्न खालको बाधाहरू, कुराकानी नमिल्ने, विभिन्न खालको डिस्टर्बेन्सहरू ल्याउन सक्छ। त्यसैले यदि तपाईँलाई सम्भव हुन्छ भने यो केतुलाई राम्रो गर्नुहोला। केतुलाई राम्रो गर्नुको लागि ब्ल्याक कलरको चिज शरीरमा कम युज गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँले शनिबार शनिबार माछा मासु जन्ने चिजहरूलाई नखाइदिनुहोस्। शनिबारको दिन तपाईँ भेजिटेरियन रहनुहोस् सेकेन्ड नम्बरमा। र थर्ड नम्बरमा तपाईँले केतुको लागि सिम्पली क्याट्स I भन्ने एउटा जेम स्टोन पाइन्छ, त्यो क्याट्स I भन्ने जेम स्टोन लगाउन सक्नुहुन्छ। आफ्नो मुटुलाई टच हुने गरेर शरीरको तापक्रम टेम्परेचरसँग सेम बनाएर, एउटै लेभलको बनाएर यसले तपाईँलाई राम्रो गर्छ। सूर्य चन्द्रमा तपाईँको सँगै छ, सूर्य र चन्द्रमाको कम्बिनेसन राम्रो छ। त्यसले गर्दाखेरि भोलि तपाईँले कुनै पनि खालको व्यापार गर्नुभयो भने यो तपाईँको लागि राम्रो हुनेछ। व्यापारमा कुनै पनि खालको चिज जस्तै कि सेवामूलक चिजहरूको व्यापारहरू तपाईँको लागि राम्रो हुन्छ, अथवा कपडा अथवा काठसँग सम्बन्धित चिजको बिजनेसमा तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। बृहस्पति र राहुसँगै छ सप्तम स्थानमा, जसको कारणले गर्दाखेरि श्रीमान श्रीमती टाढा टाढा भएर बस्नु परेको अवस्था हो। र विदेशको लागि तपाईँलाई हामीले राम्रो टाइम चेक गर्ने हो भने 2076 सालको असारदेखि 76 सालको श्रावणभित्रमा, 2076 सालको असारबाट 2076 सालको श्रावणभित्रमा तपाईँले बाहिरको लागि अप्लाई गर्नुभयो भने मात्रै तपाईँको विदेशको योग सफल हुन्छ, तपाईँ विदेश जान पाउनुहुनेछ। जुनसुकै मिडियमबाट गर्नुहोस्, स्टडीबाट गर्नुहोस् अथवा डिपेन्डेन्टबाट गर्नुहोस् अथवा कुनै अरू टेक्निक छ भने त्यसबाट तपाईँले युज गर्न सक्नुहुन्छ। तर 76 सालको असारदेखि 76 सालको श्रावणभित्रमा तपाईँले बाहिरको लागि प्लान गर्नुभयो भने यो तपाईँको बाहिरको प्लान चाहिँ सक्सेसफुल हुन्छ। त्यसैले त्योभन्दा अगाडिको डेट राम्रो छैन, त्यो डेटमा तपाईँले गर्नुहुँदा राम्रो हुनेछ। कुण्डलीमा शनि ग्रह एकादश स्थानमा, जसले गर्दा तपाईँ एकचोटि बाहिर जानुभयो भने विदेशबाट राम्रो पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, त्यसैले अगाडि बढ्नुहोस्, पोजिटिभ छ। लकी नम्बर 1 अनि 4, कलर तपाईँको लागि रेड कलर हो, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र हेर्दै हुनुहुन्छ तपाईँहरू जगदम्बा सिमेन्ट मार्गदर्शन, र हामी विभिन्न तरिकाले विभिन्न ठाउँमा आएका एसएमएसदेखि लिएर सबैजना व्यक्तिहरूलाई कार्यक्रममा पार्टिसिपेट गराउन चाहन्छौँ, तर एउटा कल हामी लिन चाहन्छौँ। यसलाई भने कोही कल हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म चितवनबाट पार्वती पाण्डे।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
बाबुको।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2051 साल कार्तिक 30 गते।
30 गते कार्तिक महिना 2051 साल, टाइम बताइदिनुहोस्।
बिहान 9 बज्न 12 मिनट बाँकी हुँदा।
9 बज्न 12 मिनट हुँदा।
हजुर,
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
चितवनै हो।
चितवनमा हो, मेष राशि हो र बुधबार जन्मिनु भएको।
हजुर।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज बताउनुहोस्।
उसको चाहिँ पढाइ अनि अहिले ब्याचलर सकेर बसेको छ, बाहिर मास्टर गर्नुको लागि के कस्तो हुन्छ, मिल्छ मिल्दैन, कहिलेसम्म मिल्छ, त्यही हेर्नको लागि हो।
हजुर, ओके, बाहिरको लागि विशेष हेर्न चाहनुहुन्छ उहाँलाई बाहिर पठाउनको लागि, पढाइको लागि भनेर।
हजुर, हजुर।
ठिक छ, तपाईँले कल गर्नुभयो, धेरै धेरै धन्यवाद, thank you. साउन्डमा डिस्टर्बेन्स छ, त्यसैले हामी लामो कुरा गरिरहेका छैनौँ आज फोनमा, छोटो सर्टकटमा कुरा गरिरहेका छौँ फोनमा चाहिँ, किन भन्दाखेरि नेटवर्कमा केही प्रब्लम्सहरू अथवा साउन्ड अलिकति डिस्ट्र्याक्सन आइरहेको छ। मेष राशि हो, राशि स्वामी मङ्गल ग्रह, नक्षत्र अश्विनी नक्षत्र स्वामी रहेको छ, कुण्डलीमा केतु ग्रह, नारायणको नाम चोबाट स्टार्ट हुन्छ, देवगण रहेको छ र वृश्चिक लग्न, वृश्चिक लग्न यानि कि वृश्चिक राशि राम्रो, कुनै पनि काम गर्दा वृश्चिक राशिसँग मिलेर काममा अगाडि बढ्नुभयो र कामलाई अगाडि बढाउनु भयो भने यो पोजिटिभ छ। चन्द्रमा र केतुको कम्बिनेसन चोटपटक लाग्न सक्ने सम्भावना के हुन्छ भन्दा जब चन्द्रमा र केतुसँगै गएर बस्छ, यसमा थुप्रै खालको रिसर्चहरू पनि भएको छ, अलिकति म डिटेलमा जान्छु। जस्तै कि चन्द्रमा र केतुसँगै एउटै ठाउँमा गएर बस्दाखेरि मान्छेलाई एक्सिडेन्ट हुने, चोटपटक लाग्ने विभिन्न किताबहरू छन् ज्योतिषशास्त्रको। इन्डियन एकजना ज्योतिषी हुनुहुन्थ्यो नारायण दत्त श्रीमाली, उहाँको पुत्र हुनुहुन्छ सुरेश श्रीमाली, र उहाँले चाहिँ आफ्नो पिताको गाइडलाइन्सलाई फलो गरेर ज्योतिषी शास्त्रमा विभिन्न खालको काम गरिराख्नु भएको छ। उहाँले लेख्नु भएको जुन किताबहरू छ नारायण दत्त श्रीमालीको किताबहरूमा चन्द्रमा र केतुको बारेमा धेरै बयानहरू पनि गरिएको छ र यो दुईटाको कम्बिनेसन हुने बित्तिकै मान्छे डिप्रेसनमा जान सक्ने सम्भावना, सानो चिजलाई मान्छेले धेरै सोच्ने र चोटपटक लाग्न सक्ने सम्भावना। अर्को बुक छ हाम्रो बीभी रमनको बुक छ र बीभी रमनको जुन बुक छ planetary influence and human affairs भन्ने बुक, र त्यसै गरी अरू पनि छ क्यालकुलेसनको बुकहरू छ उहाँको। यो बीभी रमनको बुकमा पनि चन्द्रमा र केतुको पुरा एनालाइसिस गरिएको छ र चन्द्रमा र केतुको यो एनालाइसिस गरेर चाहिँ के यसको निचोडमा निक्लिएको छ भन्दाखेरि चन्द्रमा र केतु जब यो छैटौँ स्थानमा गएर मेष राशिमा गएर बस्छ र दृष्टि यसले धन स्थानमा पार्छ, यसले के इफेक्ट पार्छ भन्दाखेरि जस्तै कि कुनै पनि उहाँले धन सम्पत्ति जति धेरै कमाउनु भए पनि खर्च गरिदिने उहाँको स्वभाव हुन जान्छ मान्छेको, र चन्द्रमा र केतुले एक्सिडेन्टको योग ल्याउँछ भनेर थुप्रै खालको किताब, अर्को भृगु संहिता जस्तो किताबमा पनि यो कुराहरू उल्लेख गरिएको पाइन्छ र यसले डिप्रेसनको योग पनि बनाउँछ। चन्द्रमा र केतु यो रोग स्थानमा गएर बसेको कारणले गर्दाखेरि पेट पिसाबसँग रिलेटेड प्रब्लम्सहरू पनि ल्याउन सक्छ। त्यसैले हामी केयरफुल हुनु जरुरी छ यस्तो खालको कन्डिसनमा र चन्द्रमा र केतुलाई अलिक राम्रो गर्ने उपायहरू पनि हामीले अपनाउनु जरुरी छ। अब उपायहरू नर्मली बुक्सहरूमा चाहिँ प्रेडिक्सनको कुराहरू, क्यालकुलेसनको कुराहरू हुन्छ, उपायहरू पनि नर्मली किताबहरूमा लेखिएको हुन्छ, तर उपायहरू हामीले आफैले खोजेर गर्दाखेरि र आफूले थुप्रै तरिकाबाट उपायहरू गर्न सक्छौँ। जस्तै कि चन्द्रमालाई हामीले नर्मली सोमबारको रूपमा हेर्छौँ, सोमबार चन्द्रमाको बारको रूपमा हेर्छौँ, अथवा पूर्णिमालाई चन्द्रमाको कम्प्लिट रेडिएसन पृथ्वीमा आउने तिथि भनेर हेर्छौँ। त्यसैले पूर्णिमा तिथि जहिले जहिले पर्छ अथवा चाहिँ सोमबार जहिले जहिले पर्छ, माछा मासु नखाइदिएर शुद्ध भइदिनु भयो भने यसले राम्रो गर्ने कुरा हुन्छ। अनि चन्द्रमा र केतु कम्बाइन हुँदाखेरि अब केतु हाम्रो कुन नक्षत्रमा छ यसलाई हामीले चेक गरिहालौँ। एक्चुअली केतुको नक्षत्र वरुणी छ सेकेन्ड स्टेजमा, चन्द्रमाको अश्विनी छ सेकेन्ड स्टेजमा, एउटै स्टेजमा एउटै नक्षत्रमा परेन, यिनीहरू फरक फरक नक्षत्रमा पऱ्यो। त्यसो कारणले गर्दाखेरि तपाईँले केतुको जेम स्टोन लगाउन सक्नुहुन्छ। केतुको जेम स्टोन भनेको क्याट्स I हो। क्याट्स आईलाई तपाईँले मुटुलाई टच हुने गरेर टेम्परेचर ह्युमन बडीसँग सिमिलर बनाएर लगाउन सक्नुहुन्छ, यसले राम्रो गरिदिन्छ। लग्नमा बृहस्पति वृश्चिक राशिमा गएर बसिरहेछ भने र मङ्गल ग्रह हामीले हेर्ने हो भने मङ्गल ग्रह कुण्डलीमा एनालाइसिस गर्नुपर्दाखेरि नवम स्थानमा गएर बसिरहेछ। जब बृहस्पति र मङ्गलको कम्बिनेसन देखियो, भोलिको दिनमा चाहिँ व्यापार व्यवसायभन्दा जब जागिरबाट उहाँलाई राम्रो हुने खालको कन्डिसन देखियो। र विदेशको जुन कुरा छ, बाहिर गएर स्टडीलाई अगाडि बढाउने भन्ने जुन प्लान छ, यो प्लानलाई इम्प्लिमेन्ट गर्दा राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा छ। कुण्डलीमा 2078 साल र 79 सालको बिचमा मात्रै विदेशको लागि कोसिस र प्रयास गरियो भने यो कोसिस प्रयास सफल हुन्छ। 78 र 79 सालभन्दा अगाडि चाहिँ स्वदेशमै आफ्नो पढाइलाई, आफ्नो कामलाई र आफ्नो जबलाई निरन्तरता दिनुभयो भने यो बेटर हुनेछ। सूर्य र शुक्रको कम्बिनेसन कुण्डलीमा द्वादश स्थानमा बुध र राहुसँग देखियो। अब यो सूर्य र शुक्रको कम्बिनेसन बुध र राहुको कम्बिनेसनसँग एउटै स्थानमा द्वादश स्थानमा तुला राशिमा शुक्र स्ट्रङ भएको कारणले गर्दाखेरि म्युजिक आर्टमा पनि मान्छेको केही इन्ट्रेस्ट हुन सक्छ। कुनै पनि पाप ग्रह पाप स्थानमा गएर बस्यो भने स्ट्रङ हुन्छ भन्ने खालको कन्डिसन पनि छ। त्यसैले शुक्र र सूर्यको कम्बिनेसन, बुध र राहुको कम्बिनेसन 12th हाउसमा, यसले एउटा अर्को चिज पनि के गर्छ भन्दाखेरि लिगल प्रब्लम्सहरू ल्याउन सक्छ। भोलिको दिनमा कुनै पनि कानुनी झमेलाहरू, समस्याहरू आउन सक्छ। कुनै पनि पेपर वर्क्स, कुनै पनि कामहरू, लिगल कामहरू गरियो भने हुनुपर्ने समयमा कामहरू नहुन सक्छ, लेट हुन सक्छ। यसमा ख्याल गर्नु होला। राहुको लागि स्पेसली शनिबार शनिबार शुद्ध भइदिने, माछा मासु नखाने कार्यलाई निरन्तरता दिनु होला। नर्मली होम रेमेडिज यो कुराहरूलाई गर्नुभयो भने राम्रो हुन्छ। अब अर्को कुरामा जाउँ। बृहस्पतिको दृष्टि, पूर्ण दृष्टि सप्तम स्थानमा, वृष राशि स्वामी शुक्र द्वादश स्थानमा, विदेशमा बसोबास गरेको मान्छेसँग लभ म्यारिजको कुण्डलीमा योग छ, जसको कारणले गर्दाखेरि लभ म्यारिज हुन्छ भन्ने कन्डिसन छ। तर 26 वर्षको उमेर कटिसके पछाडि मात्रै विवाह गर्दा वैवाहिक जीवन राम्रो हुन्छ। लकी नम्बर कुण्डलीमा 5 र 2। कलर उहाँको लागि हेर्ने हो भने राम्रो कलर भनेको सेतो कलर, डिरेक्सन उहाँको लागि पश्चिम, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। विदेशको कुरा मैले तपाईँलाई बताइ नै हालेँ, पढाइ राम्रोसँग अगाडि बढ्छ नै। धन्यवाद तपाईँले हामीलाई कल गर्नुभयो। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र म हरिहर अधिकारी तपाईँलाई ज्योतिषशास्त्रको बारेमा सम्पूर्ण खालको कुराहरू बताइ नै रहेको छु। वास्तु, ज्योतिष, न्युमरोलोजी, फेस रिडिङ योसँग रिलेटेड इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू गरिरहेको छु। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा एसएमएस उठाउँ। फेसबुकको कमेन्ट्सहरू हामी हेरिरहेका छौँ र एउटा एसएमएसतर्फ म जान चाहन्छु। 2059 साल भदौको 4 गते लेख्नुभएको छ। 4 गते भदौ महिनाको 2059 साल, टाइम लेख्नुभएको छ 5 बजेर 5 मिनट, 5 बजेर 5 मिनट लेख्नुभएको छ र ओके 5 बजेर 5 मिनट। जन्मेको ठाउँ, मेरो फ्यामिली रिलेसनसिपको बारे अनि स्टडीको बारेमा भनिदिनुहोस् न। मलाई स्पोर्ट्समा रुचि छ, स्टडीबाट अगाडि ज्यादा राम्रो हुन्छ कि हुँदैन स्पोर्ट्सबाट भनेर श्रेया शर्माजीले लेख्नुभएको छ। भरतपुर लेख्नुभएको छ। ओके, भरतपुरमा जन्मिनु भएको छ। 2059 साल भदौको 4 गते 5 बजेर 5 मिनट। उहाँको क्वेसन यस प्रकार रहेको छ श्रेया शर्मा र मेरो फ्यामिली रिलेसनसिपको बारेमा अनि स्टडीको बारेमा, मलाई स्पोर्ट्समा रुचि छ, स्टडीबाट अगाडि जाँदा राम्रो हुन्छ कि स्पोर्ट्सबाट भन्ने उहाँको क्वेरी रहेको छ। श्रेयाजी, तपाईँले हामीलाई कमेन्ट गर्नुभयो फेसबुकमा, thank you very much for your comment. र तपाईँको बारेमा प्रेडिक्सन यस प्रकार रहेको छ। तपाईँको राशि मकर राशि हो र मङ्गलबार त्रयोदशी तिथिमा तपाईँ जन्मिनु भएको छ र तपाईँको जन्म नक्षत्र हो उत्तराषाढा नक्षत्र। त्यसै गरी तपाईँको लग्न हो मकर लग्न र लग्नमा चन्द्रमा ग्रह गएर बसिरहेको छ शिरमा र शनि ग्रह छैटौँ स्थानमा गएर बसिरह्यो र मकर राशिको जुन स्वामी छ शनि ग्रह छैटौँ स्थानमा र चन्द्रमा शिरमा र शनि ग्रह गएर बसिरहेको छ मिथुन राशिमा र मिथुन राशिको स्वामी जुन बुध ग्रह छ यो बुध ग्रह सूर्यसँग अष्टम स्थानमा गएर बसिरहेको छ। अब कम्बिनेसन भयो ट्रायङ्गुलर कम्बिनेसन कुण्डलीमा। यो कुण्डलीको ट्रायङ्गुलर कम्बिनेसन कस्तो हुन्छ भन्दा चन्द्रमा, शनि र बुधको कम्बिनेसन भयो, किनकि चन्द्रमा लग्नमा गएर बसिरहेको छ, लग्नको मालिक ग्रह गएर शनि ग्रह अष्टम छैटौँ स्थानमा, शनि ग्रह मिथुन राशिमा, मिथुन राशिको स्वामी बुध ग्रह अष्टम स्थानमा। त्यसैले चन्द्रमा, शनि र बुधको एउटा ट्रायङ्गुलर कम्बिनेसन भयो। यो ट्रायङ्गुलर कम्बिनेसनलाई हामीले यसरी प्रेडिक्सन गर्न सक्छौँ अब, जस्तै कि चन्द्रमा, शनि र बुधको कम्बिनेसन हुँदाखेरि कुण्डलीमा माइन्ड एकदमै चाँडो चाँडो मान्छेको डाइभर्ट हुने खालको कन्डिसन हुन्छ। चन्द्रमाले गर्दाखेरि अर्को इफेक्ट के हुन्छ, अलिकति मान्छे सेन्सिटिभ र इमोसनल पनि मान्छेलाई बनाउँछ। शनिको कम्बिनेसनले के गराउँछ, चोटपटकको योगहरू ल्याउँछ र यसले चाहिँ कुनै पनि खालको शत्रुहरूबाट चाहिँ नेगेटिभ हामीलाई हुन दिँदैन। यो तिनवटाको कम्बिनेसनले। अर्को तिनवटाको यो कम्बिनेसन जुन छ स्वदेश र विदेशबाट इक्वेल राम्रो बनाउँछ, स्वदेशबाट धेरै राम्रो, विदेशबाट नराम्रो भन्ने छैन, इक्वेली स्वदेश र विदेशबाट इक्वेली पोजिटिभ बनाउँछ। त्यसैले यो कुरालाई ध्यान दिनु पर्यो। अर्को कुरा स्पोर्ट्सको लागि हेर्ने हो भने पढाइको स्थानमा पञ्चम स्थान जुन पढाइको स्थान हेरिन्छ, राहु ग्रह वृष राशिमा र शुक्र ग्रह गएर नाइन्थ हाउसमा गएर बसिरहेको छ। अब अर्को ट्रायङ्गुलर कम्बिनेसन हेरौँ हामी, राहु, शुक्र र बुध फेरि अष्टम स्थानमा भनेपछि राहु, शुक्र र बुधको कम्बिनेसन। जुन सब्जेक्ट तपाईँले पढ्नुहुन्छ त्यो सब्जेक्ट अनुसारको तपाईँको काम फ्युचरमा गएर हुँदैन, तपाईँको पढाइ एउटा र काम अर्को हुन्छ। क्रिएटिभिटी तपाईँको दिमागमा एकदमै धेरै छ। तपाईँले स्पोर्ट्समा भन्दा पनि कुनै पनि खालको क्रिएटिभ कामहरू, डिरेक्टोरियल पार्टहरू अथवा म्युजिकल सेक्टरहरू, आर्ट इन्टरटेनमेन्टको सेक्टरहरू जहाँ क्रिएटिभ कामहरू हुन्छ, लेखन कुराहरू, यी चिजहरूमा तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो बनाउँछ। यो तपाईँको कुण्डलीको ट्रायङ्गुलर अर्को नेक्स्ट कम्बिनेसनले बताएको छ। केतु एकादश स्थानमा वृश्चिक राशिमा र मङ्गल ग्रह बुधसँग बृहस्पतिसँग सप्तम स्थानमा गएर बसिरहेको छ। यो डबल कम्बिनेसनलाई चेक गरौँ। यो डबल कम्बिनेसनको प्लानेट्सलाई चेक गर्नु पर्दाखेरि तपाईँको केतु, मङ्गल र बृहस्पतिको कम्बिनेसन आयो, जुन कम्बिनेसनको कारणले गर्दाखेरि विवाह तपाईँले गर्दाखेरि कुण्डली मिलाएर चेक गरेर मात्रै विवाह गर्नु उचित छ। अन्यथा तपाईँले विवाह कुण्डली नमिलाएर विवाह गर्नुभयो भने प्रब्लम ल्याउन सक्छ। कुण्डलीमा लभ म्यारेजको योग त छ, किनकि कर्कट राशिमा मङ्गल र बृहस्पति गएर बसिरहेको छ भने स्वामी चन्द्रमा लग्नमा दृष्टि सप्तम स्थानमै पारिरहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले विवाह गर्न सक्नुहुन्छ, तर लभ प्लस अरेन्ज विवाह हुन्छ, कुण्डली मिलाएर मात्रै विवाह गर्दा वैवाहिक जीवन राम्रो। र धन सम्पत्तिको लागि तपाईँले भोलि गएर जब गर्दा राम्रो हुन्छ, बिजनेस तपाईँको लागि राम्रो छैन। लकी नम्बर तपाईँको लागि 9, कलर तपाईँको लागि ग्रिन र रेड, डिरेक्सन उत्तर सबभन्दा राम्रो बार बिहिबार रहेको छ। कल गर्नुभयो, एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your SMS. Jagdamba cement मार्गदर्शनमा अर्को कोही कलर हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो हेलो, नमस्कार।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म इटहरीदेखि अस्मिता विष्ट।
अस्मिताजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, आफ्नै।
आफ्नै बारेमा जन्ममिति बताइदिनुहोस् प्लिज।
2053 साल
2053 साल
3 महिना 16 गते
16 गते 3 महिना 2053 साल। टाइम बताइदिनुहोस् प्लिज।
साँझको 5:15
साँझको 5 बजेर 15 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस्।
इटहरी।
इटरीमा। राशि धनु राशि, आइतबार जन्मिनु भएको हो तपाईँ?
हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
हजुर, म चाहिँ यो अब्रोडको लागि ट्राई गर्दैछु, जापानको लागि के कस्तो छ ट्राई गर्दाखेरि। अनि मलाई अब अब्रोड फाप्छ कि फाप्दैन, यहाँ त जबै यता नेपालमै जबै राम्रो हुन्छ कि? हजुर, मेन चाहिँ अब्रोडको लागि भनिदिनु नि।
ओके, अल राइट, कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. र धनु राशि हो तपाईँको राशि स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नुहारको नाम योबाट गण रहेको छ तपाईँको राक्षस गण। र वृश्चिक तपाईँको लग्न, वृश्चिक राशि अलिकति केही राम्रो अरू राशिभन्दा। जन्मतिथिलाई एकचोटि चेक गरौँ। जन्मतिथि तपाईँको कुण्डलीमा पूर्णिमा तिथि रहेको छ। जहिले जहिले पूर्णिमा पर्छ माछा मासु नखाएर भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीको नवांश कुण्डलीतर्फ एकचोटि जाउँ। बृहस्पति र शनि कुण्डलीमा गएर बसिरहेको छ दशौँ स्थानमा भने केतु र बुध एक द्वादश स्थानमा, सूर्य ग्रह धन स्थानमा, शुक्र ग्रह चतुर्थ स्थानमा, चन्द्रमा पञ्चम स्थानमा, मङ्गल र राहु छैटौँ स्थानमा गएर बसिरहेको छ। यो नवांशको पेरिफेरी हो, तर हामी लग्नमा जान्छौँ। लग्न कुण्डली हेर्नुपर्दा बृहस्पति र चन्द्रमाको गजकेशरी योग देखियो धनु राशिमा दोस्रो स्थानमा, र बृहस्पति स्ट्रङ नै भएर गजकेशरी योग भएको कारणले गर्दा मान सम्मान अनि रेस्पेक्ट पाउने खालको योग छ। यो पार्ट ठिक छ। शनि र केतु मीन राशिमा पञ्चम स्थानमा, बृहस्पति ग्रह गएर बसिरहेको छ द्वादश धन स्थानमा, जसले गर्दाखेरि बृहस्पति, चन्द्रमा, शनि र केतुको हामीले प्यारलल कम्बिनेसन देख्यौँ कुण्डलीमा। अब यो प्यारलल कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँको स्टडी चाहिँ अब्रोडमा हुन्छ, तर हुनुपर्ने टाइमभन्दा लेट हुन्छ because of Ketu. केतुले गर्दाखेरि लेट गराउँछ। अहिलेको टाइम तपाईँ विदेशको लागि प्लान गर्दै हुनुहुन्छ भने 2076 साल लागे पछाडि मात्रै तपाईँको बाहिरको काम सफल हुन्छ। 2076 सालभन्दा अगाडि पोसिबिलिटी देखिया छैन। त्यसैले 2076 साल लागे पछाडि मात्रै बाहिरको लागि अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। मङ्गल र शुक्र तपाईँको कुण्डलीको सप्तम स्थानमा वृष राशिमा शुक्र ग्रह स्ट्रङ नै छ र शुक्रको रेडिएसन यदि हामीले चेक गर्ने हो भने कति डिग्रीमा छ हेरौँ यसलाई। शुक्रको रेडिएसन 12.5 7.5 रोहिणीको पुरुष नक्षत्रमा, रोहिणीको पुरुष नक्षत्रमा शुक्र ग्रह हुने बित्तिकै र सप्तम स्थानमा मङ्गलसँग गएर बस्ने बित्तिकै शुक्र ग्रह थोरै नेगेटिभ हुन जान्छ र शुक्र ग्रह नेगेटिभ हुने बित्तिकै तपाईँको कुण्डलीमा लभ म्यारेजको योग पोसिबल बनाउँदैन। लभ म्यारेज तपाईँको प्रब्लमेटिक बनाउँछ। त्यसैले तपाईँ अरेन्ज म्यारेजमा जानु पर्यो। अरेन्ज म्यारेज गर्दाखेरि तपाईँले मङ्गलको टाइम फ्रेम स्टार्ट भए पछाडि मात्रै विवाहमा जानुभयो भने राम्रो। अब तपाईँको कुण्डलीमा मङ्गलको टाइम फ्रेम स्टार्ट हुने भनेको सूर्यको अन्तर्दशामा मङ्गल चल्दाखेरि मात्रै विवाह गर्ने हो। जब सूर्यको अन्तर्दशामा मङ्गल चल्छ त्यति बेला विवाह गर्दा राम्रो। सूर्यको अन्तर्दशामा मङ्गल कहिले चल्छ? Let's check it out. 2078 सालको वैशाख 26 गतेबाट 2078 सालको भदौभित्र तपाईँको विवाहको योग बन्छ। त्यो बेलामा तपाईँले विवाह गर्नुभयो भने वैवाहिक जीवन तपाईँको कुण्डलीमा पोजिटिभ छ। कुण्डलीमा राहु ग्रह एकादश स्थानमा बसेको राहु ग्रहको कारणले गर्दाखेरि आम्दानी गरेको सम्पूर्ण धन सम्पत्तिहरू खर्च गर्नुपर्ने हुन्छ। जस्तै कि एउटा सिचुएसनको लागि पैसा जम्मा गर्यो, अर्को सिचुएसनमा गएर पैसा खर्च भइदिने, यो खालको अनएक्सपेक्टेड सिचुएसन निस्किन्छ लाइफमा, जसमा खर्च हुन्छ अर्को चिजको लागि जम्मा गरेको धन सम्पत्ति। गोमेद भन्ने रत्न हुन्छ अथवा आठमुखी रुद्राक्षी हुन्छ, यसलाई तपाईँले धारण गर्न सक्नुहुन्छ। रत्न लगाउँदाखेरि राहु हस्त नक्षत्रको थर्ड स्टेजमा छ, तपाईँले राहुको लागि रत्न लगाउन सक्नुहुन्छ। यदि राहु हस्त नक्षत्रको पहिलो चरणमा भएको भए राहुको लागि रत्न लगाउनु मिल्दैन थियो, तर राहु हस्त नक्षत्रको तेस्रो चरणमा छ, जसले गर्दाखेरि तपाईँले रत्न लगाउनु मिल्छ, कुनै पनि खालको डाउट छैन। यसले तपाईँलाई पोजिटिभ इफेक्ट नै गर्छ, don't worry. र लग्न तपाईँको कुण्डलीमा राम्रो नम्बर 7, राम्रो कलर रेड, डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार शुक्रबार। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। म एस्ट्रोलोजिकल्ली तपाईँलाई प्रेडिक्ट गरिरहेको छु र आज मैले केही नर्मली अलिकति डिपली तपाईँको प्लानेट्सलाई तपाईँले अलिअलि ज्योतिष जान्नुभएको छ अथवा ज्योतिष पढिराख्नु भएको छ अथवा ज्योतिषशास्त्रमा तपाईँले केही दखल दिइराख्नु भएको छ भने तपाईँले बुझ्ने तरिकाले आज मैले planetary revolution, planetary rotation, planetary degrees, planetary नक्षत्र, प्लानेटरी कम्बिनेसन, प्यारलल कम्बिनेसन, प्लानेट्सको ट्रायङ्गुलर कम्बिनेसन, यी कम्बिनेसनको आधारबाट तपाईँहरूलाई प्रेडिक्सन गरिरहेको छु र मैले प्रेडिक्सन गर्न खोजेको जुन क्यालकुलेसन पनि मैले तपाईँलाई बताएर प्रेडिक्सन गरिरहेको छु। आज मैले ध्यान दिनुहोला, यदि तपाईँ केही गर्दै हुनुहुन्छ अथवा यो सेक्टरमा लाग्दै हुनुहुन्छ भने यसले तपाईँलाई हेल्प पनि गर्छ थुप्रै कुराहरू जान्नको लागि, थाहा पाउनको लागि र बुझ्नको लागि पनि। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा टिप्सतर्फ जाने बेला भएको छ र टिप्सको पालो हो स्टडी टिप्स सेगमेन्ट। स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। पढाइ भन्ने बित्तिकै एकदमै धेरै चिन्ता हुन्छ, पढाइ बिग्रिन्छ कि अथवा पढाइ छुट्छ कि, पढाइ राम्रो कसरी बनाउने भन्ने कुरामा सबैजनाको उत्तिकै इफोर्ट, फ्यामिलीको स्टुडेन्ट्सहरूको इफोर्ट भइ नै रहेको हुन्छ र पढाइ डिफ्रेन्ट डिफ्रेन्ट खालको पढाइ छ। आज म तपाईँहरूलाई स्टडीको बारेमा टिप्स त दिन्छु नै, तर विभिन्न फ्याकल्टीको स्टडिजहरू छन्, जस्तै कि म्यानेजमेन्ट छ, साइन्स छ, बायोलोजी छ, फिजिक्स छ। फिजिक्स पढ्ने स्टुडेन्ट्सहरूको लागि आज म केही टिप्सहरू दिन्छु। फिजिक्समा पनि जस्तै कि इन्जिनियरिङ छुट्टै डिपार्टमेन्ट भयो, इन्जिनियरिङको पार्ट छुट्टै भयो, यो मैले दिन खोजेको चाहिँ फिजिक्स, नर्मल फिजिक्स पढ्ने स्टुडेन्ट्सहरूको लागि म केही टिप्सहरू बताउँछु। फिजिक्स जस्तो सब्जेक्ट जुन छ, यो सब्जेक्टमा न्युमेरिक्स पनि हुन्छ, क्यालकुलेसन पनि हुन्छ, यहाँनिर लहरूको कुराहरू हुन्छ, विभिन्न खालको थ्योरी एन्ड थ्योरम्सहरूको कुराकानीहरू हुन्छ र यसमा यो सब्जेक्टमा विभिन्न खालको अरू कुराकानीहरू पनि हुन्छ, जस्तै कि प्रुफ गर्नुपर्ने थुप्रै कुराकानीहरू हुन्छन्, नेचरसँग सम्बन्धित, युनिभर्ससँग सम्बन्धित कुराकानीहरू पनि हुन्छन्, विभिन्न खालको एनर्जीसँग सम्बन्धित कुराकानीहरू हुन्छन्। यी सम्पूर्ण कुराकानीहरू चाहिँ आविष्कार गरिएका कुराकानी हुन् र फ्याक्चुअल कुराकानीहरू हुन्। यस्तो सब्जेक्टमा तपाईँ एकदमै स्ट्रङ हुनुको लागि तपाईँको कुण्डलीमा सूर्य ग्रह स्ट्रङ हुनु जरुरी छ र मङ्गल ग्रह। जब तपाईँको सूर्य र मङ्गल स्ट्रङ हुन्छ, तपाईँ फिजिक्स जस्तो सब्जेक्टमा एकदमै टप लेभलसम्म पुग्न सक्नुहुन्छ, इभन साइन्टिस्ट पनि हुन सक्ने सम्भावना यदि तपाईँको कुण्डलीमा मङ्गल र सूर्यको पोजिसन र पावरफुल छ भने। र यसको पावर यदि पावरफुल छैन र तपाईँ पढिराख्नु भएको छ भने प्रब्लम आउन सक्छ, पावर छ र पावरफुल पनि छ भने सक्सेस हुन सक्नुहुन्छ। र यदि कसैले यो सब्जेक्ट पढिराख्नु भएको छ अथवा राम्रो भइरहेको छैन जस्तो लागिरहेछ भने तपाईँले सूर्य र शुक्रलाई, मङ्गललाई राम्रो बनाउनुहोस् र सूर्यलाई राम्रो बनाउन सूर्यलाई जल चढाउनुहोस्। आइतबार आइतबार सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल लिएर मङ्गलबार मङ्गलबार माछा मासु नखाइदिनुहोस्। मङ्गलको नर्मली व्हाइट कलरको मुङ्गा हुन्छ, यो मुङ्गा लगाउनुहोस् र तामाबाट बनेको कुनै बाला आफ्नो शरीरमा तपाईँले युज गरेर राख्नुहोस्। यो दुईवटा कम्बिनेसनलाई राम्रोसँग कम्बाइन आफ्नो शरीरमा गर्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। र यही नै थियो तपाईँहरूको लागि स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ। म हरिहर अधिकारी तपाईँलाई ज्योतिषशास्त्रको बारेमा, न्युमेरोलोजी, फेस रिडिङ, वास्तुको बारेमा म थुप्रै कुराहरू बताउँदै नै छु। आज पनि तपाईँलाई विभिन्न खालको कुराहरू बताइ नै रहेको छु र अरू विभिन्न कुराहरू म एकैछिनमा बताउने छु तपाईँलाई। अहिले भने हामी राख्न चाहन्छौँ सानो छोटो एउटा सर्ट कमर्सियल ब्रेक। ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी तपाईँलाई ज्योतिषशास्त्रको बारेमा सबै कुराहरू बताइरहेको छु। ज्योतिषशास्त्रको हेल्प र सपोर्टबाट तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन गरिरहेका छौँ। यस, हामी कनेक्टेड छौँ फेसबुकमा र लाइभ हेरिराख्नु भएको छ तपाईँले हामीलाई फेसबुक मार्फत, त्यसै गरी घरमा टेलिभिजनमा हेरिराख्नु भएको छ र हामीलाई युट्युबमा तपाईँले लाइभ स्ट्रिमिङमा पनि हेरिराख्नु भएको छ। र जन्ममिति बताउनुहोस् आफ्नो र तपाईँको फ्युचरको बारेमा म तपाईँलाई बताउँछु। र हामी एकदमै छिटो छिटो धेरैभन्दा धेरै कलहरू, धेरैभन्दा धेरै एसएमएस लिने कोसिस गरिरहेका छौँ। फेसबुकको एउटा कमेन्टमा लिन गइरहेको छु। मिना लामा खड्कीजीले लेख्नुभएको छ, a very warm good morning Guru. अनि एउटा क्वेसन थियो, जसरी माथि लिभिङ रुम छ अनि तल सुत्ने रुम छ भने नराम्रो हुन्छ कि हुँदैन? माथि लिभिङ रुम छ, तल सुत्ने रुम छ, नराम्रो हुँदैन। मेरो छोरीको रुम ठ्याक्कै तल पर्छ, उसलाई नराम्रो हुन्छ कि हुँदैन? हुँदैन। पढाइमा डिस्टर्बिङ हुन्छ, पढ्न मन लाग्दैन। एकचोटि छोरीको प्रेडिक्सन गरिदिनुहोस् न प्लिज। 2058 साल 8 महिना 15 गते, 15 गते 8 महिना 2058 साल। टाइम लेख्नुभएको छ 3 बजेर 1 मिनट, यो पिएम लेख्नुभएको छ, 3 बजेर 1 मिनट पिएम दिउँसोको टाइम रहेको छ। र जन्मेको ठाउँ लेख्नुभएको छ आफ्टरनुन थापाथली हस्पिटल। यसपालि एसएलसी एसइई दिएर बसेको छ र के लिएर पढ्दा राम्रो हुन्छ भनिदिनु होला भनेर मिना लामा खड्कीजीले हामीलाई फेसबुकमा कमेन्ट गर्नुभएको छ। वृष राशि रहेको छ तपाईँको छोरीको र शुक्रबार जन्मिनु भएको छ। मीन लग्न रहेको छ। मीन राशि राम्रो, कुनै काम गर्दा मीन राशिसँग मिलेर कामलाई अगाडि बढाउनु भयो भने यसले राम्रो गर्छ, पोजिटिभ गर्छ। र अर्को कुरा सूर्य बुध र शुक्रको कम्बिनेसन, जब सूर्य बुध शुक्रको कम्बिनेसन एउटै लेभलमा नवम स्थानमा वृश्चिक राशिमा गएर भइरहेको छ भने मङ्गल ग्रह हामीले चेक गऱ्यौँ भने एकादश स्थानमा गएर बसिरहेको छ र बसिरहेको राशि हो मकर। मकर राशिको फेरि शनि ग्रह गएर बसिरहेको छ कुण्डलीमा चन्द्रमा र शनिसँग। अब तीनवटा घरको र पाँचवटा ग्रहको कम्बिनेसन भयो, छवटा ग्रहको कम्बिनेसन। तीनवटा घरको भनेको नाइन्थ हाउस, एकादश स्थान, नवम स्थान, एकादश स्थान र तेस्रो स्थानको कम्बिनेसन र अर्को कुरा चन्द्रमा, शनि, मङ्गल, सूर्य र बुध अनि शुक्रको कम्बिनेसन। अब यो छवटा ग्रहको कम्बिनेसन, तीनवटा हाउसको कम्बिनेसन, तीनवटा हाउसमा छवटा ग्रह, यो छवटा ग्रहको कम्बिनेसनलाई हामीले थर्ड कम्बिनेसनबाट हामीले यो एनालाइसिस गरेर हेर्छौँ यो प्रेडिक्टिभ एस्ट्रोलोजीको तरिकाले। अब यसमा हेर्दाखेरि सूर्य, बुध, शुक्र, मङ्गल, चन्द्रमा र शनि, यसले गर्दाखेरि पढाइमा थोरै डिस्टर्बेन्सको योग चाहिँ छ कुण्डलीमा। जस्तै कि हुनुपर्ने टाइममा पढाइ कम्प्लिट हुँदैन, पढाइ अलिकति टाइमभन्दा ढिलो जान सक्छ नम्बर 1, तर कम्प्लिट चाहिँ हुन्छ, टाइमभन्दा ढिलो हुन्छ। उता मङ्गलले इफेक्ट के पारिदिन्छ भन्दाखेरि अब जस्तै कि उहाँले कुनै पनि खालको जब गर्नुभयो भने आफ्नो सेटिस्फाइड खालको जब मिल्न गाह्रो छ। उहाँ बिजनेसमा जानुभयो भने राम्रो, बिजनेस गर्दाखेरि कुनै पनि खालको जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसायहरू, ल्यान्ड कन्स्ट्रक्सनसँग सम्बन्धित बिजनेसहरू उहाँको लागि राम्रो हुन्छ। यता सूर्य, बुध र शुक्र नाइन्थ हाउसमा गएर बस्दा बुवाआमादेखि टाढा हुने खालको योग, बुवाआमादेखि अलिकति टाढा बसोबास, अलिकति टाढा बसेर काम कारोबारहरू गर्दाखेरि उहाँलाई बढी बेटर हुन्छ। र कुण्डलीमा उहाँको पढाइ के पढ्दा राम्रो हुन्छ भन्ने कुरा छ। पढाइ यदि उहाँले अगाडि बढाउन चाहनुहुन्छ भने चन्द्रमाको कम्बिनेसन कुण्डलीमा शनिसँग छ, जसको कारणले गर्दाखेरि उहाँले कुनै पनि खालको साइकोलोजी अथवा सोसियोलोजीसँग रिलेटेड सब्जेक्ट पढ्न सक्नुहुन्छ। किन यो सब्जेक्ट हो भन्दाखेरि जुन फिफ्थ हाउस छ, फिफ्थ हाउसमा कर्कट राशि, चन्द्रमा शनिसँग गएर बसिरहेको छ तेस्रो स्थानमा पराक्रम स्थानमा, र वृष राशि, वृष राशिको स्वामी शुक्र ग्रह गएर फेरि नाइन्थ हाउसमा जुन भाग्य बनेर मान्छेको खडा हुनेवाला छ। यसले गर्दाखेरि चन्द्रमा र शनिको कम्बिनेसन साइकोलोजीसँग रिलेटेड सब्जेक्टहरू पढ्नुभयो भने राम्रो, हेल्थसँग रिलेटेड सब्जेक्ट, कुनै पनि मेडिसिन, मेडिकल अथवा स्पेसली त साइकोलोजीसँग रिलेटेड सब्जेक्ट उहाँले पढ्नुभयो भने राम्रो। भोलि गएर अहिले साइन्स लिएर अगाडि बढिराख्दा राम्रो हुन्छ। विवाहको बारेमा हेर्ने हो भने बुध ग्रहको कम्बिनेसन हेरौँ हामी। बुध ग्रहको कम्बिनेसन कुण्डलीमा सूर्यसँग छ, बुवा आमाले खोजेकै मान्छेसँग विवाह हुन्छ। लभ म्यारेजको कन्डिसन कुण्डलीमा छैन। यदि बलतलका साथ जबरजस्ती लभ म्यारेज गरियो भने त्यो सक्सेसफुल हुन गाह्रो हुन्छ। त्यसैले यो कुरालाई मेन्टेन गरेर अगाडि बढिदिनु होला। लकी नम्बर 6 र 9, कलर रहेको छ उहाँको लागि ग्रिन र रेड, डिरेक्सन उहाँको लागि उत्तर। सबभन्दा राम्रो बार शुक्रबार। Thank you very much for your comment. कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो, नमस्कार। नमस्कार
नमस्कार गुरु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गुहेश्वरीबाट पार्वती राउत।
पार्वतीजी, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई?
हजुर, म पनि ठिक छु। कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको गुरु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2054 4 महिना 14 गते,
14 गते 4 महिना 2054 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहानको 11:20 बजे।
बिहानको 11 बजेर 20 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, जन्मे काठमाडौँ।
काठमाडौँ। राशि वृष हो।
हजुर।
ओके, पुर्खामा कसैले दुईवटा विवाह त गर्नु भएको छैन? हजुरबुवाहरू यता मामा घरको हजुरबुवा?
बुबाले दुईवटा बिहा गर्नुभयो, हजुरबाले पनि दुईवटा गर्नुभएको छ।
ए हो, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
हजुर। अब उसको पढाइ, हेल्थ, अनि तर जबमा सरकारी हुन्छ कि प्राइभेटमा हुन्छ भनेर गुरु।
हजुर, ओके, यो सम्पूर्ण कुराहरू म तपाईँलाई उहाँको कुण्डली हेरेर बताउँछु नै, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
हस्, नमस्कार।
धन्यवाद। दर्शन। वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र रोहिणी, नक्षत्र स्वामी चन्द्रमा, नारायणको नाम ओबाट ग नर, मङ्गलबार दशमी तिथिमा जन्म भएको छ र नक्षत्र रोहिणी नक्षत्र परि नै हाल्यो। कन्या लग्न, कन्या लग्नको जुन बुध ग्रह छ राहुसँग द्वादश स्थानमा गएर सिंह राशिमा गएर बसिरहेको छ भने फेरि हामीले सूर्यलाई कनेक्ट गरौँ। सूर्य ग्रह एकादश स्थानमा गएर बसिरहेको छ। अर्को ट्रायङ्गुलर कम्बिनेसनलाई चेक गरौँ। यो ट्रायङ्गुलर कम्बिनेसनलाई चेक गर्दाखेरि कुण्डलीमा मङ्गल, बुध, राहु र सूर्यलाई हामीले एनालाइसिस गर्नु पर्यो। शुक्रलाई हामीले छोडिदिनु पर्यो। किन शुक्रलाई छोडिदिने भन्दा शुक्र पूर्व फाल्गुनीको फर्स्ट स्टेजमा छ, त्यसैले शुक्रलाई हामी छोडौँ र पूर्व फाल्गुनीको फर्स्ट स्टेजमा शुक्र र राहु पनि कम्बाइन भएर बसिरहेको छ कुण्डलीमा। जब शुक्र र राहु एउटै लेभलमा कम्बाइन भएर बस्छ एउटै नक्षत्रमा एउटै चरणमा, यसले गर्दाखेरि अलिकति के गराउने भयो कुण्डलीमा सिधै लभ म्यारिज सक्सेसफुल हुन दिने भएन। त्यसैले लभ रिलेसनसिप र लभ म्यारिजबाट बाधाको योग छ कुण्डलीमा। अब हामी छोडौँ शुक्र र राहुलाई, अब हामी जाउँ बुध र मङ्गल अनि सूर्यतर्फ। अब हामी बुध, मङ्गल र सूर्यतर्फ गयौँ भने बुध हाम्रो मघा नक्षत्रको थर्ड स्टेजमा, सूर्य हाम्रो तिष्य नक्षत्रको थर्ड स्टेजमा र मङ्गल हाम्रो चित्रा नक्षत्रको फर्स्ट स्टेजमा, डिफ्रेन्ट डिफ्रेन्ट नक्षत्रमा छ। अब मङ्गल, बुध र सूर्यको कम्बिनेसनले हेर्दाखेरि उहाँले कुनै पनि खालको इन्जिनियरिङ जस्तो सब्जेक्ट पढ्नुभयो भने राम्रो, जस्तै कि मेकानिकल इन्जिनियरिङ, जस्तै कि सिभिल इन्जिनियरिङ, यो खालको सब्जेक्ट उहाँको लागि बेस्ट हुन जान्छ। र गभर्मेन्ट सेक्टरको जब उहाँको कुण्डलीमा राम्रो छ। गभर्मेन्ट सेक्टरको जबबाट अगाडि बढ्न सक्नुहुन्छ। किन गभर्मेन्ट सेक्टरको जबबाट अगाडि बढ्न सक्नुहुन्छ, यसलाई कसरी प्रेडिक्सन गरियो भन्दाखेरि कुण्डलीको जुन एकादश स्थानमा कर्कट राशिमा जुन चन्द्रमा, जुन सूर्य ग्रह गएर बसिरहेको छ र कर्कट राशिलाई जुन कन्ट्रोल गर्छ चन्द्रमाले गएर बसिरहेको छ नाइन्थ हाउसमा र वृष राशिमा स्वामी ग्रह खैरी गएर बसिरहेको छ शुक्र र राहुसँग 12th हाउसमा, जसको कारणले गर्दाखेरि शुक्र र राहुको दशा चल्यो भने गभर्मेन्ट सेक्टरमा हुँदैन। यो बाहेक सूर्य र चन्द्रमाको टाइम चल्दाखेरि गभर्मेन्ट सेक्टरको उहाँको कुण्डलीमा जब हुन्छ, त्यसको लागि प्रिपरेसन मेहनत आफ्नो ठाउँमा गर्नु पर्यो। कुण्डलीमा अहिलेको टाइम फ्रेम कस्तो चलिरहेको छ यसलाई चेक गरौँ। रिसेन्टली चलिरहेको टाइम भनेको यो कुण्डलीमा 2078 सालसम्म शनि छ, अलिकति पछाडि छ यो टाइम कुण्डलीमा। 2081 देखि 84 को बिचमा, 2081 सालदेखि 2084 सालको बिचमा गभर्मेन्ट कुनै पनि प्रोजेक्ट अथवा गभर्मेन्ट कुनै पनि सेक्टरमा उहाँ अगाडि बढ्नुभयो भने यो कारणले उहाँ राम्रो हुन सक्नुहुन्छ, पोजिटिभ हुन्छ, उहाँलाई गभर्मेन्ट क्षेत्रबाट राम्रो हुन्छ, कुनै पनि खालको नेगेटिभिटी नकारात्मक चिजहरू भन्ने छैन। शनि ग्रह कुण्डलीको सप्तम स्थानमा मीन राशिमा स्वामी बृहस्पति ग्रह गएर बसिरहेको छ पञ्चम स्थानमा मकर राशिमा र स्वामी शनि ग्रह गएर बसिरहेको छ कुण्डलीमा फेरि पनि सप्तम स्थानमा। कम्बिनेसन भयो बृहस्पति र शनिको। बृहस्पति र शनिको कम्बिनेसन हुँदाखेरि कुण्डलीमा हुन्छ के त भन्दा विदेशको लागि राम्रो हुन्छ, तर विदेश पर्मानेन्ट बसोबास हुँदैन। तर विदेशको टाइम उहाँको कुण्डलीमा 75 सालदेखि 78 साल अहिले चलिरहेको छ। छोटो समयसम्मको लागि विदेशमा गएर बसोबास गर्न सक्नुहुन्छ, आफ्नो पढाइलाई कन्टिन्यू गर्न सक्नुहुन्छ उहाँले। र अरू बुवामा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो छ। लकी नम्बर उहाँको लागि 4, कलर उहाँको लागि रेड, डिरेक्सन उहाँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। र हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagadamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ र अहिले भने म कोही एसएमएसतर्फ पनि जान चाहन्छु। फेसबुकमा पनि हामी लाइभ गइरहेका छौँ र यी कमेन्ट्सहरूलाई हामी लिन गइरहेका छौँ र एउटा कमेन्ट्स पढौँ। ओके, सितु श्रवण न्युपानेजीले लेख्नुहुन्छ, मेरो हस्बेन्डको टाउको दुख्ने रोग बसेको छ, चेकअप गर्दा चाहिँ डक्टरले केही छैन भन्नुहुन्छ, केही नभए टाउको कसरी दुख्छ, यो किन भएको होला? हाल जापानमा हुनुहुन्छ, पैसा कमाई हुन्छ बट जोगाउन सक्नुहुन्न। उहाँको अब्रोड सेटलमेन्ट, हेल्थ, इकोनोमी, ग्रहदशा, म्यारिज लाइफ, सन्तान, योग एन्ड फ्यामिली रिलेसनको बारेमा भनिदिनु होला। श्रवण कुमार न्युपाने, 48 साल श्रावण 2 गते। ओके, 2 गते श्रावण महिना 2048 साल। टाइम लेख्नु भएको छ उहाँले 2:15 AM लेख्नु भएको छ। 2:15 जन्मेको ठाउँ लेख्नु भएको छ हेटौडा। टाउको दुख्ने समस्या छ र मेडिकलले केही छैन भन्छ। किन टाउको दुख्ने समस्या आयो त यदि मेडिकल्ली केही छैन, हेल्थ ठिक एन्ड फाइन एन्ड फिट छ भने चाहिँ? हेरौँ, राशि कन्या हो, राशि स्वामी बुध ग्रह, नक्षत्र हस्त, वृष लग्न रहेको छ, वृष राशि ठिक छ, सप्तमी तिथिमा जन्म भएको छ भनिन्छ, सूर्यको तिथि हो सप्तमी तिथि र सप्तमी तिथिमा जन्मिँदाखेरि यो तिथिमा भेजिटेरियन शुद्ध हुनुभयो भने यसले मान्छेको आयुलाई र हेल्थलाई राम्रो बनाउने काम गर्छ। वृष राशि लग्नमा र वृष राशिको जुन शुक्र ग्रह छ चतुर्थ स्थानमा गएर मङ्गलसँग गएर बसिरहेको कन्डिसनले गर्दाखेरि र शुक्रको नक्षत्र हामी चेक गरौँ, शुक्रको नक्षत्र रहेको छ कुण्डलीमा मघा नक्षत्रको थर्ड स्टेज भने मङ्गलको नक्षत्रलाई पनि चेक गरौँ, मघाकै थर्ड स्टेज सेम नक्षत्रमा छ, त्यसैले यो दुईटाको लागि कुनै पनि जेम स्टोन र रत्न लगाउन मिल्दैन। मङ्गल र शुक्रको कम्बिनेसनले गर्दाखेरि सेभिङ अलिकति कमजोर हुने हो, सेभिङ अलिकति थोरै मात्रामा मात्रै हुन्छ, धेरै मात्रामा धन आर्जन र सेभिङ चाहिँ कम हुन्छ। त्यसैले चाहिँ मङ्गललाई अलिकति राम्रो गर्नुहोस्, मङ्गलबार मङ्गलबार माछा मासु नखाइदिनुहोस्। सुन्तला कलरको चिजहरू, अरेन्ज कलरको कपडाहरू, अरेन्ज कलरको कुनै पनि वस्त्रहरूलाई तपाईँले धेरैभन्दा धेरै प्रयोगमा ल्याउनु भयो, धेरैभन्दा धेरै युजमा ल्याउनु भयो भने यसले तपाईँलाई राम्रो गर्छ। चन्द्रमा ग्रह तपाईँको कुण्डलीको पञ्चम स्थानमा जब फिफ्थ हाउसमा चन्द्रमा ग्रह गएर बस्छ, यसले पढाइलाई राम्रो गरिदिन्छ। यदि तपाईँ अगाडि पढाइलाई अगाडि बढाउन चाहनुहुन्छ भने पढाइमा अगाडि बढ्नुहोस्, यसले तपाईँको पढाइलाई पोजिटिभ बनाउँछ र यो कुरालाई एकदमै ध्यान दिनुहोला। र अर्को कुरा के पनि रहेको छ भन्दा कुण्डलीमा केतु ग्रह वा धनको स्थानमा गएर बसिरहेको छ र तपाईँको टाउको स्थानमा पनि केतु ग्रह हो। केतुले अलिअलि तपाईँलाई टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा समस्याहरू ल्याउन सक्छ। त्यसैले तपाईँले केतुलाई राम्रो गर्ने कोसिस गर्नुहोला र केतुलाई राम्रो गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा स्पेसली यो कालो कलरको कपडाहरू जति पनि छ शरीरमा एकदमै कम लगाउनु पर्यो, धेरै लगाउनु भएन कालो कलरको कपडाहरू। र अर्को कुरा के गर्न सकिन्छ भन्दा शनिबारको दिनमा माछा मासु नखाएर शुद्ध भेजिटेरियन रहनु पर्यो, यसले राम्रो गरि नै हाल्छ। सूर्य बुध र बृहस्पतिको कम्बिनेसन छ कुण्डलीमा। जब सूर्य बुध र बृहस्पतिको कुण्डलीमा यो कम्बिनेसन हुन्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि यसले तपाईँलाई वैवाहिक जीवन, परिवारसँगको सम्बन्ध चाहिँ सामान्य राख्नमा हेल्प गर्छ। अरू कुराहरू ठिक छ र विदेशबाट तपाईँलाई राम्रो हुन्छ। राम्रो हुने डेट भनेको कुण्डलीमा 77 सालदेखि 81 सालको बिचमा 2077देखि 2081 तपाईँले एकदमै राम्रो गर्न सक्नुहुन्छ, धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ, घर जग्गा जमिनहरू जोडजाड गर्न सक्नुहुन्छ, यो राम्रो छ। लकी नम्बर 2, कलर तपाईँको लागि ग्रिन, डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। हामीलाई कमेन्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। ल भने कोही नेक्स्ट कलरतर्फ म जान चाहन्छु, कोही हुनुहुन्छ टेलिफोन लाइनमा, हामीसँग स्वागत गरौँ। हेलो नमस्कार। हेलो नमस्कार।
हजुर। नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट निरज श्रेष्ठ।
निरज श्रेष्ठजी, के गर्दै हुनुहुन्छ हालचाल तपाईँ अहिले?
ए म ठिकै छ, अहिले काम गर्दै।
काम गर्दै हुनुहुन्छ?
हजुर।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् प्लिज।
मेरो 2041 साल 11 महिना 29 गते।
हजुर। 29 गते 11 महिना 2041 साल, टाइम बताउनुहोस् प्लिज।
हजुर, बिहान 9:30 बजे काठमाडौँ।
बिहान 9:30 बजे काठमाडौँमा जन्मिनुभयो।
हजुर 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 हजुर
वृश्चिक राशि हो तपाईँको? मङ्गलबार जन्मिनु भएको हो?
हजुर हजुर।
ओके, पढाइ के गर्नुभयो तपाईँले? कम्प्लिट गर्नुभयो?
कम्प्लिट गरेँ नि, बिचैमा छोडेको मैले।
बिचमा रोक्नुभयो है पढाइलाई?
हजुर हजुर।
र विवाह गरिसक्नु त भएको छैन नि?
रिसेन्टली 2 विक्स जति भयो।
भर्खरै गर्नुभयो?
हजुर हजुर
यो कुण्डली मिलाएर चेक गरेर विवाह गर्नुभयो कि गर्नु भएन? विवाह गर्दा मिलाएर विवाह गर्नुभयो।
हजुर हजुर, मिलाएरै बिहे गरेको। हजुर हजुर।
ठिक छ, के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मेरो त मेन हेल्थ हो होइन, त्यो अलिक डिजिनेसको प्रब्लम छ कि मलाई।
हजुर हजुर,
अनि अरू कुन प्रोफेसनमा अलिक बेटर होला भनेर मैले सोचेको।
मेडिकल्ली आफ्नो हेल्थको लागि केही चेक गर्नुभएको छ कि छैन?
त्यही एन्जाइटीको प्रब्लम भन्नुभयो कि डक्टरले, त्यसकै मेडिसिन।
केही मेडिसिन खाइराख्नु भएको छ कि छैन? मेडिकल मेडिसिन त्यसले इम्प्रुभमेन्ट गरेको छ कि छैन?
हजुर हजुर, छ छ। कहिले हुन्छ कहिले हुन्न त्यस्तो हो।
भनेको इम्प्रुभमेन्ट भइरहेको छैन तपाईँलाई मेडिकल ट्रिटमेन्ट गर्दाखेरि पनि?
अँ अँ हजुर।
ओके, ठिक छ, धन्यवाद हामीलाई कल गर्नुभयो। के रहेको छ कन्डिसन म तपाईँलाई चेक गरेर बताउँछु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
ए ल।
Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। ज्योतिषशास्त्रको बारेमा थुप्रै कुराहरू छन्, केही कुरा म तपाईँलाई बताउँछु पनि। कतिपय कुराहरू संसारमा एकदमै बुझ्न थाहा पाउन गाह्रो हुन्छ हामी सबैजनालाई।
मेडिकल ट्रिटमेन्टले पनि मान्छेको लागि ठिक भएर आउँदैन। मेडिकल त साइन्स हो नि होइन, र यो त एकदमै पर्फेक्ट साइन्स हो, यसले गरेका चिजहरू त रिसर्च बेस्डमा हुन्छन् भनेर भन्नुहुन्छ उहाँहरूले, र यो एक प्रकारले ठिक पनि हो। तर पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि औषधि खाँदाखेरि पनि जुन सामान्य खालको प्रब्लमलाई ठिक पार्नुपर्ने औषधिले पनि काम गर्दैन, ठिक गर्दैन होइन। यस्ता खालका कन्ट्राभर्सीहरू हरेक सब्जेक्टमा छन्। यदि टाइम हुने हो भने हरेक सब्जेक्टको 10-10वटा कन्ट्राभर्सियल पोइन्टहरू निकाल्न सकिन्छ, कुनै प्रब्लम छैन। सिमिलरली एस्ट्रोलोजीमा पनि केही कुराहरूको कन्ट्रोभर्सी छ, तर यसको पछाडिको रिजनिङ्स सबै कुराहरू साइन्टिफिक छ। यसलाई राम्रोसँग तपाईँले फलो गर्दै जानुभयो, पालना गर्दै जानुभयो भने अवश्य पनि राम्रो हुन्छ। यो कुरा आफ्नो पार्टमा छँदै नै छ र उहाँको प्रेडिक्सन सुरु गरौँ जगदम्बा सिमेन्ट मार्गदर्शनमा। राशि वृश्चिक, मङ्गल ग्रह, राशि स्वामी अनुराधा नक्षत्र र नक्षत्र स्वामी शनि ग्रह। कुण्डलीमा लग्न वृष, वृष लग्न स्वामी ग्रह जुन छ शुक्र गएर बसिरहेको छ कुण्डलीमा बुधसँग, र अर्को कुरा एकादश स्थानमा र मीन राशि जुन स्वामी ग्रह गएर बसिरहेको छ नवम स्थानमा मकर राशिको ठाउँमा। अब कुण्डलीमा लग्न, त्यस पछाडि एकादश स्थान, त्यस पछाडिदेखि लिएर नाइन्थ हाउसको हामीले कम्बिनेसनलाई एकचोटि कम्बाइन गरेर हेर्छौँ। कुण्डलीमा बृहस्पति कमजोर भयो, पढाइमा डिस्टर्बेन्सको योग, यो सकि नै हाल्यो। शुक्र र बुधको कम्बिनेसन एकादश स्थानमा, जसले गर्दाखेरि उहाँको बिजनेस राम्रो बनाउँछ, जबभन्दा जागिर उहाँको लागि त्यति राम्रो हुँदैन। यदि व्यापारमा जानुभयो भने व्यापार राम्रो हुन्छ। व्यापार खानेकुरासँग सम्बन्धित चिजको व्यापार, कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड चिजहरूको बिजनेसमा अगाडि बढ्नुभयो भने यसले उहाँलाई राम्रो गर्छ, पोजिटिभ गर्छ। राहु र मङ्गलको कम्बिनेसन 12th हाउसमा मेष राशिमा र जुन सूर्य ग्रह छ, सूर्य ग्रह कुण्डलीमा गएर बसिरहेको छ 10th हाउसमा र कुम्भ राशिमा, र जुन शनि ग्रह छ त्यो सप्तम स्थानमा चन्द्रमासँग गएर बसिरहेको छ र कुण्डलीमा नक्षत्र स्वामी चाहिँ शनि ग्रह हो र कुण्डलीमा राशि स्वामी चाहिँ मङ्गल ग्रह हो, यो राहुसँग गएर बसिरहेको छ। यसले गर्दाखेरि हेल्थमा प्रब्लम आउने हो। यदि तपाईँले राहुको र शनिलाई राम्रो गर्नुभयो भने तपाईँको यो हेल्थ प्रब्लम हटेर गइ नै हाल्छ, किनकि चन्द्रमा र शनिको दृष्टि डिरेक्टली लग्नमा पनि हुन्छ। जब चन्द्रमा र शनि सँगै गएर बस्छ यसले डिप्रेसन जस्तो रोगलाई ल्याउन सक्छ, एन्जाइटी जस्तो रोगलाई ल्याउन सक्छ। अब तपाईँले राहु र शनिलाई राम्रो गर्नु पर्यो भयो भनेको दुवैवटाको ग्रहको बार शनिबार हामीले हेर्छौँ। शनिबार माछा मासु नखाइदिनुहोस्, ब्लू कलरको चिजलाई शरीरमा धेरै लगाइदिनुहोस्, निलो कलरको कपडा, निलो कलरको कुनै पनि चिजलाई जति सकिन्छ धेरै लगाउने काम गर्नुहोस्। र अर्को कुरा तपाईँले राहुको लागि कालो कलरलाई अभोइड गर्नुहोस्। र आँखाको यो दुईवटा आइब्रोको बिचमा जुन पोइन्ट हुन्छ जसलाई राहु पोइन्ट भन्छ, यो पोइन्टमा तपाईँले कुनै पनि ब्लू कलर अथवा ब्ल्याक कलरको टिका पोइन्ट लगाउने गर्नुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा राहु र मङ्गलको कम्बिनेसन हुँदाखेरि तपाईँलाई चोटपटक र एक्सिडेन्टको भय पनि हुन्छ, त्यसैले केयरफुल रहनुहोला। मङ्गलबार मङ्गलबार पनि यदि सकिन्छ भने माछा मासु नखाएर भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा बृहस्पतिको दृष्टि डिरेक्टली तपाईँको धन स्थानमा, सेभिङ अलिकति कमजोर छ, बृहस्पतिलाई स्ट्रङ बनाइदिनुहोस्। पुष्पराज लगाउन मिल्छ तपाईँले, मुटुलाई टच हुने गरेर सिलिकन अक्साइड पुष्पराज जुन छ येलो सफायर, यसलाई तपाईँले मुटुलाई टच हुने गरेर शरीरको तापक्रम टेम्परेचरसँग सिमिलर बनाएर लगाइदिनुहोस्, राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 2 र 5, कलर तपाईँको लागि ग्रिन, डिरेक्सन तपाईँको लागि नर्थ। सबभन्दा राम्रो बार शुक्रबार रहेको छ र हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ। अर्को सेगमेन्टमा तपाईँहरूलाई लिएर जाने बेला भइसकेको छ। सेगमेन्टको नाम रहेको छ health tips segment. Okay, health टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स र हेल्थ टिप्समा थुप्रै खालका कुराहरू छन्। विभिन्न खालको ग्रह नक्षत्रको कारणले गर्दाखेरि पनि हामीलाई रोग व्याधहरू लाग्ने र रोग व्याधहरू ठिक हुने कुराहरू पनि हुन्छ। र जब एकजना वैज्ञानिकले पनि के भन्नुभएको थियो भन्दाखेरि जब प्लानेटको भाइब्रेसन मिल्दैन, प्लानेटको र मान्छेको शरीरको जब मान्छेको शरीरको र प्लानेट्सहरूको मुभमेन्ट अनि भाइब्रेसन मिल्दैन, त्यो हुने बित्तिकै मान्छेहरू बिरामी हुन सुरु हुन्छन्। जस्तै कि सिजन चेन्ज भयो, मानौँ तपाईँ गर्मी महिनाबाट जाडो महिनामा जानुभयो र जाडो महिनामा जाँदाखेरि तपाईँको शरीर गर्मी महिनामै बसिरहेको थियो। अब तपाईँ जाडो महिनामा जानुभयो, तपाईँको शरीर एकैचोटि चिसोमा गयो। चिसोमा गइसकेपछि तपाईँको स्वास्थ्यको कम्बिनेसन मिलेन। जब प्लानेटको कम्बिनेसन, प्लानेटको मुभमेन्टले गर्दाखेरि पृथ्वीमा साल, महिना, गते, समय, सिजनहरू चेन्ज हुने हो, ऋतुहरू चेन्ज हुने हो। अब यही चेन्ज हुँदाखेरि हाम्रो शरीर त एउटा फर्ममा हुन्छ, अचानक चेन्ज भइदिँदाखेरि प्लानेटहरूको रोटेसन र रिभोल्युसनले अचानक चेन्ज गरिदिँदाखेरि हाम्रो शरीर अर्को फर्मेसनमा जान्छ र अर्को फर्मेसनमा जानु पर्दाखेरि त्यो एडेप्टेसन गर्नको लागि हामीलाई गाह्रो भएर हामीलाई नर्मल ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्ने, विभिन्न खालको बाधा आउने, त्यो बढ्दै बढ्दै गएर अरू ठुलो रोग व्याधहरू लाग्ने हुन्छ। त्यसैले प्लानेट्सको कम्बिनेसन र ह्युमनको बडीको कम्बिनेसन यदि मिलेन भने मान्छेलाई रोग व्याध लाग्छ भनेर एकजना वैज्ञानिकले भन्नुभएको थियो। उहाँ डक्टर पनि हुनुहुन्थ्यो र कुनै पनि पेसेन्टलाई चेक गर्नुभन्दा अगाडि उहाँले पहिला उसको प्लानेटरी कम्बिनेसन चेक गरेर मात्रै उसलाई उहाँले क्योर गर्नमा हेल्प गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ छ। उहाँको नाम डिटेलिङ यदि चाहिन्छ भने हामी तपाईँलाई बताउँला। के हुन्छ भन्दा सबै खालको प्लानेट्सको कम्बिनेसन मान्छेको शरीरको कम्बिनेसनसँग मिल्नुपर्छ र सिम्पली हामीले चाहिँ अब त्यो प्लानेट्सको कम्बिनेसन के छ, कस्तो छ, कतिजनाको जन्ममिति होला, कतिजनाको जन्ममिति नहोला, यसलाई मिलाउन गाह्रो पनि होला। सिम्पली पञ्चतत्त्वबाट बनेको शरीर छ र पञ्चामृत हामीले आफै बनाउन सक्छौँ। पञ्चामृत बनाउनुको लागि केही गाह्रो छैन। दुध, दही, घिउ, मह र चिनी, यो पाँचवटा चिज सक्खर राखेर तपाईँले पञ्चामृत बनाउन सक्नुहुन्छ। तपाईँले पञ्चामृत बनाएर कुनै पनि खालको एजको, कुनै पनि खालको उमेरको, कुनै पनि खालको वेटको, कुनै पनि खालको हाइटको व्यक्तिले पञ्चामृत बनाएर एक एक चम्चा हरेक दिन बिहान खाली पेटमा खाने गर्नुभयो भने शरीर जस्तोसुकै इन्भाइरोमेन्टमा पनि एडप्ट हुन सजिलो हुन्छ। कुनै एउटा इन्भाइरोमेन्टबाट अर्को इन्भाइरोमेन्टमा जाँदाखेरि शरीरलाई विभिन्न खालको रोग व्याधिहरूले अट्याक गर्न सक्ने सम्भावना कम हुन्छ र हेल्थ हाम्रो स्ट्रङ अनि राम्रो हुँदै जान्छ। यो कुरालाई फलो गरिदिनु होला। यो रहेको छ तपाईँहरूको लागि जगदम्बा सिमेन्ट हेल्थ टिप्समा सिम्पल एउटा health tips. Okay, Jagdamba cement मार्गदर्शन तपाईँ हेर्दै हुनुहुन्छ। म हरिहर अधिकारी। एकैछिन पछाडि म फेरि पनि उपस्थित हुन्छु। हामीलाई कल गर्ने नम्बर तपाईँहरूलाई थाहा छँदैछ। हामीलाई युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, youtube.com/margadarshan। र अहिले भने सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। म हरिहर अधिकारी, ज्योतिषशास्त्र, वास्तु, अङ्क विज्ञान, फेस रिडिङसँग सम्बन्धित इम्पोर्टेन्ट कुराहरू गरि नै रहेको छु र गरि नै रहन्छु। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 to 10 AM live हामी प्रेजेन्ट हुन्छौँ नै र तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन गर्छौँ नै। एउटा एउटा कमेन्टतर्फ जान चाहन्छु। मदन गुरागाईजी लेख्नुहुन्छ, धेरैचोटि कल गरेँ तर लागेन, emergency. Madan Guragain, address Pathari Morang, my birth date 2055 6 महिना 30 गते 7:30 AM, birth place Pathari Morang. नमस्ते गुरु, 2073 साल भदौ 15 गते बस एक्सिडेन्टमा परेर मरेर बाँचियो। अर्को कुरा, घर गाउँमा कुण्डली हेराउँदा तपाईँको वैवाहिक जीवन राम्रो छैन, आफूभन्दा जेठी वा विवाहित स्त्रीसँग विवाह हुन्छ भन्नुभयो। होइन गुरुजी, मेरो कुण्डली फल नै खराब छ कि क्या हो, के गर्दा राम्रो होला भनिदिनु पर्यो गुरुजी, मेरो भविष्य कस्तो छ? अहिले म BBS first इयरमा पढ्दैछु, पढाइमा पनि प्रगति होला जस्तो छैन। यदि यसो विदेश जाम भनेको कति वर्षमा विदेश जाँदा उपयुक्त होला? मदन गुरागाईजी, हेरौँ के छ तपाईँको फ्युचर। राशि सिंह राशि, शुक्रबार तपाईँको जन्म भएको छ। सप्तम स्थानमा शनि ग्रह गएर बस्ने बित्तिकै आफूभन्दा जेठी स्त्रीसँग अथवा चाहिँ तपाईँले अघि लेख्नु भएको छ अथवा विवाहित स्त्रीसँग, आफूभन्दा जेठी स्त्रीसँग अथवा विवाहित स्त्रीसँग विवाह हुन्छ भनेर भन्ने ज्योतिषशास्त्रको केही किताबहरूमा, भविष्यवाणी गर्ने केही किताबहरूमा लेखिएको छ। तर तपाईँले अलिकति के ध्यान दिनु पर्यो भन्दाखेरि ज्योतिषीहरू सम्पूर्ण सबैजनाहरूले शनि ग्रह सप्तम स्थानमा बसेर मात्रै भएन, लग्न तुला रहेको छ, कुण्डलीमा राशि स्वामी सूर्य ग्रह रहेको छ, नक्षत्र स्वामी केतु ग्रह रहेको छ र तुला लग्न रहेको छ। तुला लग्नको जुन शुक्र ग्रह छ, यो शुक्र ग्रह कुण्डलीको द्वादश स्थानमा सूर्य ग्रहसँग गएर बसिरहेको छ। बुधको पूर्ण दृष्टि सप्तम स्थानमा र शनिको पूर्ण दृष्टि कुण्डलीको लग्नमा गएर परिरहेको छ। बुधको दृष्टि सप्तम स्थानमा परेको कारणले गर्दाखेरि र शनि मेष राशिमा, मेष राशिको स्वामी ग्रह सूर्य ग्रह द्वादश स्थान मङ्गल ग्रह जुन चन्द्रमा र राहुसँग एकादश स्थानमा गएर बसेको कारणले गर्दा जब मङ्गल र चन्द्रमाको कम्बिनेसन, शनिको र बुधको कम्बिनेसन हुन्छ, यो तीनवटा र चारवटा प्लानेटको कम्बिनेसनलाई हामीले यदि चेक गर्ने हो भने कुण्डलीमा विवाह लेट म्यारिज हो, तर विवाहित अथवा अरू विवाह भइसकेको व्यक्ति अथवा जेठी स्त्रीसँग विवाह हुन सक्ने सम्भावना छैन। लेट म्यारिज चाहिँ हुन्छ, ढिलो विवाह चाहिँ हुन्छ, ढिलो विवाह हुन्छ, आफूभन्दा जेठी मान्छेसँग विवाह हुँदैन। यो कुरालाई एकदमै केयर गर्नु होला। ढिलो भन्नाले तपाईँको एज लगभग 30-32 क्रस गरिसके पछाडि विवाह गर्दा राम्रो र विवाह हुन्छ नै। अब कुण्डलीमा बृहस्पति केतुको कम्बिनेसन पञ्चम हाउसमा शनिको ठाउँमा र कुम्भ राशिमा र शनि ग्रह जुन छ कुण्डलीमा पञ्चम स्थानमा गएर सप्तम स्थानमा गएर बसिरहेको छ। फेरि सूर्य 12th हाउसमा शुक्रसँग कम्बाइन छ, फेरि ट्रायङ्गुलर कम्बिनेसन देखियो। अब यो ट्रायङ्गुलर कम्बिनेसनले पढाइलाई चाहिँ बिगारिदिन्छ, पढाइमा डिस्टर्बेन्स, रुकावटको योग हो। यदि राम्रो गर्न चाहनुहुन्छ भने बृहस्पतिलाई राम्रो गर्नुहोस्। बृहस्पति राम्रो गर्नुको लागि बिहिबार बिहिबार माछा मासु नखानुहोस्, येल्लो कलरको चिज शरीरमा धेरै लगाउनुहोस्, पुष्पराज रत्न हुन्छ, मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्, यसले राम्रो गर्छ। र कुण्डलीमा तपाईँ विदेश जान चाहनुहुन्छ भने विदेशको योग यो कुण्डलीमा 2077 सालको कार्तिकको 4 गतेसम्म पोसिबल छैन। 2077 सालको कार्तिकको 4 गते पछाडि यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने it's okay, अगाडि बढ्नुहोस्, राम्रो छ। पढाइलाई कन्टिन्यू गर्नुहोस्, बृहस्पति राम्रो गर्नुहोस्, 77 सालसम्म पढाइ कम्प्लिट गर्नुहोस्, त्यस पछाडि बाहिरको लागि अगाडि बढ्नुहोस्, राम्रो छ। लकी नम्बर 7 र 3 हो। कलर तपाईँको लागि रातो, दिशा तपाईँको लागि पूर्व, सबैभन्दा राम्रो बार आइतबार रहेको छ। धन्यवाद तपाईँले हामीलाई SMS comment गर्नुभयो। Thank you very much for your comment. र कोही अर्को कमेन्टतर्फ म जान गइरहेको छु र हेरौँ कुन कमेन्टलाई हामी लिन्छौँ अब, किन भन्दाखेरि धेरै कमेन्ट्सहरू छन्। कुनै कमेन्ट एकदमै इम्पोर्टेन्ट अथवा इमर्जेन्सी जस्तो लागिरह्यो भने चाहिँ म त्यसलाई एकदमै इमिडिएटली लिनै हाल्छु। नर्मल कमेन्ट्सहरू म स्लोली नै लिइरहेको छु, त्यसैले तपाईँहरू कल गर्नलाई कोसिस पनि गर्दै गर्नुहोस् र कमेन्ट पनि म तपाईँको हेरि नै रहेको छु। के थुप्रै कमेन्ट्सहरू छ, अलिकति कन्फ्युजिङ पनि छ कुन कमेन्टलाई हामी लियौँ अथवा नलियौँ भन्ने कुरामा। एउटा अर्को कमेन्ट आयो, अमृत कार्की छेत्रीजी लेख्नुहुन्छ, गुरु नमस्कार सर, अर्जेन्ट छ, प्लिज सर हेरिदिनुहोस् न। म कक्षा 11 सकाएर 12मा जान लागेको, के पढ्दा राम्रो? मैले चाहिँ MBBS गर्ने सोच बनाएको छु। गुड। पढाइमा एकदम अवरोधहरू आइरहेको छ अनि 12 पछि 12 पछि भयो भने बाहिरतिर पढ्ने सोच छ, एकदम बिजनेसतिर माइन्ड जान्छ, बिजनेसतिर के कस्तो छ त्यो हेरिदिनुहोस् न। अनि मेरो हेल्थ सम्बन्धी, लभ रिलेसनसिप सम्बन्धी पनि बताइदिनुहोस् प्लिज। डेट अफ बर्थ 57 साल फागुनको 23 गते। ओके, 23 गते फागुनको 2057 साल। टाइम लेख्नु भएको छ 3:15 AM, बिहानको 3:15। टाइम लेख्नु भएको छ, ठाउँ लेख्नु भएको छ धरान। नाम हो अमृत कार्की छेत्री। ओके, कर्कट राशि, चन्द्रमा राशि स्वामी थाहा भइ नै हाल्यो, नक्षत्र पुनर्वसु, बृहस्पति नक्षत्र स्वामी। धनु लग्न, धनु राशि राम्रो, शिरमा केतु ग्रह गएर बसिरहेको छ, माइन्ड एकदमै फ्लक्चुएट हुने, डाइभर्ट हुने खालको कन्डिसन छ, एउटा ठाउँमा स्टेबल नहुन सक्ने सम्भावना, त्यसैले केतुलाई कालो कलर कम गर्ने, यदि पोसिबल हुन्छ भने सातमुखी रुद्राक्ष धारण गरिदिँदा राम्रो। राहु सप्तम स्थानमा सेभेन्थ हाउसमा गएर बसेको राहुको कारणले गर्दाखेरि कुण्डलीमा विवाह 28 वर्षको उमेरभन्दा पछाडि गर्दा राम्रो। बृहस्पति र शनिको कम्बिनेसन छ कुण्डलीमा र बृहस्पति र शनिको कम्बिनेसनको कारणले गर्दाखेरि धन सम्पत्तिको यो कुण्डलीमा राम्रो छ, पोजिटिभ छ। चन्द्रमा र मङ्गलको डिरेक्टली कम्बिनेसन छ, यो कम्बिनेसनले गर्दाखेरि विदेश तपाईँको लागि राम्रो हुन्छ, विदेशमा जाँदाखेरि पोजिटिभ हुन्छ। एमबिबिएसको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने चन्द्रमा अष्टम स्थानमा कमजोर छ, एमबिबिएस तपाईँको लागि पोसिबल छैन, तर कर्कट राशिमै भए पनि नपढ्दा राम्रो। तपाईँले कुनै पनि टेक्निकल सब्जेक्ट पढ्न सक्नुहुन्छ, टेक्निकल सब्जेक्टबाट तपाईँलाई राम्रो हुन्छ। IT technology अथवा इलेक्ट्रिकल इन्जिनियरिङ जस्तो सब्जेक्टमा लिएर अगाडि बढ्नुहोस्, राम्रो छ। विदेशको लागि तपाईँले हेर्नुहुन्छ भने ब्याचलर्स पछाडि बाहिर जान सक्नुहुन्छ, +2 पछाडि चाहिँ नजानुहोस्। र लकी नम्बर तपाईँको लागि 6 र 1, लकी कलर तपाईँको लागि येलो कलर, डिरेक्सन तपाईँको लागि पश्चिम, सबभन्दा राम्रो बार बिहिबार। Thank you very much for your SMS or for your comment. Okay, एकदमै सुपर फास्ट, एकदमै छिटो छिटो धेरैजना व्यक्तिको हेरियो आज, र मैले स्लोली नगरेर एकदमै फास्ट गरेँ, किन भन्दाखेरि तपाईँले बुझि नै हाल्नुहुन्छ। यदि बुझ्न कन्फ्युज भयो अथवा केही कुराहरू छुट्यो म फास्ट बुझ्दाखेरि भने चाहिँ केही गाह्रो छैन। युट्युबमा जानुहोस्, www.youtube.com/margadarshan हान्नुहोस्, हाम्रो कम्प्लिट प्रोग्राम युट्युबमा हुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ मजाले 3-4 चोटि दोहोऱ्याएर। मलाई चाहिँ किन मैले छिटो यो तरिकाले हेरेको भन्दाखेरि मलाई धेरैजनाको समस्याहरू लिनु थियो र धेरैजनालाई गाइड गर्नु थियो, त्यति नै हो मेरो कुरा। र अब भने म तपाईँहरूलाई लिएर जाँदैछु जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्टतर्फ। ओके, वास्तु टिप्सको सेगमेन्टमा स्वागत छ। वास्तुशास्त्र पनि मिल्नुपर्छ घरमा, जस्तै कि 33.33% घरको वास्तु राम्रो हुनुपर्छ, 33.33% कुण्डली राम्रो हुनुपर्छ, 33.33% कर्म राम्रो हुनुपर्छ भनेर हाम्रो एक विद्वान वास्तुशास्त्रीले जहिले नि भनिराख्नुहुन्छ। र उहाँसँग हामीले एउटा प्रोग्राम पनि गरेका थियौँ, इन्टरभ्यू पनि गरेका थियौँ, माधव मङ्गल जोशी। उहाँले चाहिँ यो पोइन्टलाई एकदमै भन्नुहुन्छ, एकदमै मलाई चाहिँ यो पोइन्ट राम्रो लाग्छ उहाँको। ठिक छ। र अर्को कुरा वास्तुमा अब आज तपाईँहरूलाई टिप्स दिँदाखेरि मैले के टिप्स बताउन गइरहेको छु भन्दाखेरि यो जुन कन्फ्युजन एकदमै धेरै छ व्यक्तिहरूमा। अस्ति मैले जग्गाको बारेमा कुराकानी गरेँ, चुच्चोवाला जग्गा, कुनै कर्नरहरू लामो, कुनै कर्नर छोटो भएको जग्गाहरूको बारेमा कुराकानी गरेँ, अथवा कर्नर बढेको जग्गाको कुरा गरेँ। आज कर्नर काटिएको जग्गाको कुरा गरौँ है त। यदि कुनै पनि जग्गामा उत्तर पूर्वको कर्नर काटिएको छ भने त्यसलाई राम्रो मानिएन, किनकि नर्थ इस्ट भनेको एकदमै पोजिटिभ एनर्जीहरू आउने, पृथ्वी नै नर्थ इस्टमा हल्का टिल्टेड छ र नर्थ इस्टबाट राम्रो औराहरू आउने हुन्छ, म्याग्नेटिक एनर्जीको फ्लोहरू हुने हुन्छ। त्यसैले त्यो काटिएको जग्गा छ भने प्रब्लम हुने हुन्छ, त्यस्तो ठाउँमा घर नबनाउँदा राम्रो। दक्षिण पश्चिमतिरको जग्गा काटिएको ठाउँमा घर बनाइएको छ भने जो मेन व्यक्ति हुनुहुन्छ घरमा बस्ने, त्यो मेन व्यक्तिलाई प्रब्लमहरू आउन सक्छ, जस्तै कि जसको नाममा घर छ त्यो व्यक्तिलाई प्रब्लम आउन सक्छ। नर्थ इस्ट काट्यो भने त सबैजनालाई प्रब्लम ल्याउँछ, यसले रोग व्याधहरू ल्याउँछ। तर साउथ वेस्ट काट्यो भने चाहिँ लिडिङ पर्सन जुन घरमा हुनुहुन्छ उहाँहरूलाई प्रब्लम। साउथ इस्ट काट्यो भने फिमेल मान्छेहरूमा बढी प्रब्लम ल्याउन सक्ने। साउथ नर्थ वेस्ट जुन छ, नर्थ वेस्ट काट्यो भने चाहिँ यसले मान्छेहरूलाई स्थिर हुन नदिने, विभिन्न खालको रोग व्याधहरू चाहिँ ल्याउने काम गर्छ। त्यसैले चाहिँ यसरी कर्नरहरू काटिएको ल्यान्डहरू चाहिँ कम किन्दा र त्यसमा कम घर बनाउँदा राम्रो, किनिहाल्यो भने पनि त्यसलाई विभिन्न खालको रेमेडी गरेर बनाउँदा राम्रो हुन्छ। र स्क्वायर सेप, रेक्टेङ्गुलर सेप अथवा बढेको नर्थ इस्ट बढेको यो टाइपले तपाईँले घर बनाउनु भयो भने राम्रो हुन्छ। यो थियो तपाईँहरूको लागि sweet and simple Jagadamba cement Vastu टिप्समा वास्तु टिप्स। ओके, समय सकिसकेको जानकारी प्राप्त भएको छ, जसको कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको हाम्रो प्रोग्रामबाट बिदा माग्छौँ। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you, bye.